2-4 करोडदेखि 2-4 अरब खरबसम्म भ्रष्टाचार गर्यो भने पनि 14 वर्षभन्दा बढी जेल बस्नु नपर्ने गरी यो प्रावधान आएको छ। यो हुन सक्दैन। आजीवन जेल सजाय हुनुपर्छ, त्योभन्दा बढी ठुलो पनि कारवाही गर्नुपर्छ, सर्वस्व हरण पनि गर्नु।
यदि बङ्गो आँखाले मात्र हेऱ्यो भने तिम्रो आँखा निकाल्न सक्ने क्यापासिटी हामीसँग छ। यो हेक्का रहोस्। नेपाल हाम्रो नेपाल, हामी नेपालीका यी राष्ट्रभक्ति अभियन्ताहरू, यो देशको परिवर्तन गर्ने अभियन्ताहरू, भ्रष्टाचारका विरोधी अभियन्ताहरूलाई मुलुकका कुनै पनि गाउँ बस्ती, कुनै पनि ठाउँमा, चाहे विद्रोही पक्ष होस्, चाहे सरकार पक्ष होस्, चाहे भ्रष्टाचारी होस्, कसैले मात्रै केही मात्रै तलमाथि डेढो आँखाले मात्र हेऱ्यो भने त्यसको जवाब हामी दिन तयार अवस्था भइसकेका छौँ।
यो दृश्य देखिएको छ। प्रहरी र विद्यार्थीहरू बीच हानाहानको अवस्था यहाँ देख्न सकिन्छ। प्रहरीले बल प्रयोग गरेको छ। एकचोटिको भ्रष्टाचारी सधैँको भ्रष्टाचारी, भ्रष्टाचारमा हदम्याद हुँदैन। एकचोटिको भ्रष्टाचारी सधैँको भ्रष्टाचारी। यहाँ ठेलमठेलको अवस्था हामी देख्न सक्छौँ। प्रहरीले
यो देशको ढुकुटीबाट कसैलाई एक रुपियाँ लुट्न दिन्न, यो बाचा म गर्न चाहन्छु। म मातिएको छैन। यो माया, यो उत्साह, तपाईँले लगाइदिनु भएको अबिर, तपाईँले लगाइदिनु भएको माला फुलले म मातिएको कहिले कदापि छैन र म मातिनेवाला।
चोर उसैको ठुलो स्वर।
के भयो?
जो बोक्सी उही सोडे नि।
भयो, के भयो, के भयो?
बाबुराम भट्टराईको परिष्कृत रूप हो बालकृष्ण खाँडहरू। बाबुराम भट्टराई जस्ता हिसिलायामीहरूको परिष्कृत रूप हो बालकृष्ण खाँड, मन्जु खाँडहरू। त्यसो हुँदा यिनीहरूबाट केही हुन सक्दैन। अब तपाईँ हामीले साँच्चीकै
देशमा काण्डै काण्ड भइरहेको छ, चाहे त्यो एनसेल काण्डको कुरा होस्, चाहे त्यो हाम्रो यो नक्कली भुटानी शरणार्थीको काण्ड होस्, चाहे धितो बोर्डको कुरा होस्, दुई दुईटा धितो बोर्ड यत्रो सानो देशलाई किन चाहियो, चाहे त्यो 2.5 करोडका काण्ड होस्, यो काण्डै काण्ड भए बेलामा
अहिले भएको भ्रष्टाचारको यो काण्डमा, शरणार्थीको काण्डमा यो ताप्केको बिँड तात्यो, तात्दै तात्दै गरेको ताप्के चाहिँ सेलाएको छ। यो ताप्के नसेलाओस्, सिङ्गो देश र अन्तर्राष्ट्रिय समुदायले हेरेको छ।
यो काण्डमा प्रधानमन्त्री केपी शर्मा ओली, गृह मन्त्री तपाईँको रामबहादुर थापा बादल, ऊर्जा मन्त्री टोपबहादुर त उनले साबिती नै भए, उनको छोराका नाममा त पैसै आएको छ।
ऊर्जा मन्त्री टोपबहादुर, बादलकै छोराको पनि पक्राउ,
बादलकै छोराको पनि पक्राउ पुर्जी भयो भनेपछि को बाँकी रह्यो?
बाउ छोरा मात्रै।
केपी शर्मा ओलीकै डिजाइनमा यो काम भएको रहेछ नि। उनीहरूले बुद्धि के निकाले भने एउटा आयोग बनाउने मन्त्री परिषदबाट, त्यो आयोगमा नाम हाल्ने, अनि त्यो नाम हालेपछि चाहिँ तपाईँको अमेरिकालाई भन्ने यतिजना शरणार्थी हाम्रा छुटेका रहेछन्, यिनलाई अमेरिका लगिदिनु पर्यो भन्ने, अनि उनले अमेरिका लगिदिने, यिनीहरूले यता माल खाने।
राष्ट्रको ढुकुटीको पाले बनेर खडा हुन्छु म, मेरो पार्टी र तपाईँले निर्वाचित गराउनु पठाउनु भएका घन्टीवाहक सबै मान्छे। सबभन्दा पहिलो तिनको कर्तव्य भनेको राष्ट्रको ढुकुटीको पाले, कसैलाई एक सुका भ्रष्टाचार गर्न दिन्न।
किन प्रचण्डको सम्पत्ति घटेको छैन? किन केपी ओलीको सम्पत्ति घटेको छैन? किन माधव नेपालको सम्पत्ति घटेको छैन? कसैको पनि सम्पत्ति नघटिरहँदा, अझ बढिरहँदा तपाईँलाई पनि दिने पैसा कहाँबाट आयो? तपाईँ हामीबाट चोरेको पैसा हो, त्यो चोरेको पैसा हो, लुटेको पैसा हो। जङ्गली जनावरले पनि हामीलाई मारेको छ, जङ्गलबाट आएकाहरूले पनि हामीलाई मारेका छन्। यो जङ्गल राजबाट हामीले मुक्ति पाउन कहिले सक्ने हो थाहा छैन। हारियो भन्दैमा
सरकारलाई मन लाग्यो, सरकारले निर्णय गरिदियो, राष्ट्रपतिले सजाय मिना गरिदिनु भयो। यो राजाको शासन होइन, यहाँ हुकुम चल्दैन, यो गणतन्त्र हो। गणतन्त्रमा केवल कानुन मात्रै चल्छ, कानुनको शासन मात्रै हुन्छ। आज हामीलाई सरकार चलाउने कुरामा के सजिलो गाह्रो हो भनेर हामीले प्रचलित कानुनहरूलाई पनि मिचेर थिचेर बल मिचाइ गरेर दादागिरी देखाएर हामी कुनै एउटा निर्णय गर्छौँ, अदालतको पूर्ण पाठ आएको छैन, हामी हतार हतार निर्णय गर्छौँ भने यसको अर्थ के हो? हामी अदालतलाई हेप्यौँ, हामीले बलमिचाइ गर्यौँ, हामीले के भन्यौँ भनेदेखि पनि हामीले जे गरे पनि हुन्छ, हामीले के भन्यौँ भनेदेखि पनि हामीलाई अप्ठ्यारो परेको बेलामा यस्ता कुराहरू चल्छ। पार्टीमा हुने खानेहरू नवधनाढ्यहरूले अहिले आएर काङ्ग्रेसभित्र आएर हेर्नुहोस् त, खल्तीमा धन बोकेर आएको मान्छेले टिकट पनि लिएर गयो, पार्टीको केन्द्रीय समितिमा पनि आयो। कसरी आयो त? त्यो आउने तरिका किन भयो भनेदेखि भने पार्टी सञ्चालन गर्नको लागि रुपियाँ चाहियो, ढेवा चाहियो। अनि त्यो ढेवा कहाँबाट आउने भयो भन्दा ढेवा चाहिँ आउनको लागि चाहिँ पार्टीलाई दिने दुई पैसा दान दिने मान्छे चाहियो। त्यसपछि नेपाली कङ्ग्रेस पार्टी आज संसदको सबभन्दा ठुलो पार्टी छ भने यसो गरौँ नि त, यसले संसारका सयौँ डेमोक्रेसी भएको देशमा भएको कानुन नेपालमा पनि लिएर आउँ।